अहिले ब्याङ्कमा 1-2% घरानाहरूको हातमा प्राइभेट ब्याङ्क जति जम्मै छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अनि तिनीहरूले एउटाले अर्कोबाट लिने, अर्कोबाट अर्कोले लिएर होल इकोनोमीलाई ब्याङ्किङ थ्रु, वित्तीय संस्था थ्रु नियन्त्रण गरेको छ। तल जनतामा त कहाँ पुग्ने हो, कहाँ पुग्ने हो, त्यो धेरै गाह्रो छ, धेरै कम फ्लो भइरहेको छ, त्यो पनि निकै कठिनाइ छन् केही केही। कृषि विकास ब्याङ्क त कृषि बिगार ब्याङ्क भएको छ, त्यो त अर्को साल भएको छ। ब्याङ्किङ सिस्टम जनताको लागि फेलियर भएर तल्लो तहको जनताले अलि मिटर ब्याजी फस्टाएको न हो। तल जनतालाई यदि ब्याङ्किङ सुविधा गाउँमा पुर्याउने हो भने यो मिटर ब्याजी किन चाहिन्थ्यो, यो सहकारी ब्याङ्किङ किन चाहिन्थ्यो, दुनियाँमा कहीँ नभएको? एउटा यो कुराहरू ध्यान दिनुपर्ने हुन्छ। अर्को छ, समाजवाद उन्मुख संविधान घोषणा गर्नुभएको छ, तर अर्थ र वित्तीय प्रणाली तपाईँको नव उदारवादी विकृत पुँजीवादीको छ। यो कसरी बोकेर हिँड्नुहुन्छ समाजवादमा, त्यो नीतिगत कुरा हो। अर्को चाहिँ के हो त भन्दाखेरि त्यसैले के समाजवादी मुलुकहरूमा या समाजवादतर्फ लागेका मुलुकहरूमा वित्तीय प्रणाली र ब्याङ्किङ सिस्टम गभर्मेन्टले मोनिटरिङ राम्रोसँग गरे हुन्छ, व्यवस्थापन गर्छन् त्यो।
बैंक तथा वित्तीय संस्थासँग आफूसँग सम्बन्ध भएका व्यक्ति कुनै बैंक वा उल्लेख्य स्वामित्व भएको व्यक्तिलाई कुनै किसिमको कर्जा वा सुविधा प्रदान गर्न पाउने छैन भन्ने कुरा उल्लेख छ। मैले श्रृङ्खला राख्न खोजेको। त्यसले गर्दाखेरि अहिले हाल कुल बैंकिङ कर्जाको 45% कर्जा त्यस प्रकारका व्यक्तिहरूमा छ जसलाई प्रतिबन्ध लगाइएको छ, उनीहरूको स्वामित्वमा 45% कर्जा छ। हालसम्म 20वटा वाणिज्य ब्याङ्कबाट 80 असाढसम्म, मैले गत सालको भने 80 असाढसम्म चुक्ता पुँजी 3 खर्ब 69 अर्ब छ। त्यो चुक्ता पुँजीमा 300 व्यक्ति र कम्पनीहरू आबद्ध छन्। यो क्लज राख्दाखेरि ती व्यक्तिहरूले गरेको लगानी स्वतः धराप पर्छ। त्यसो भए भन्दाखेरि मान्य सभापतिज्यू, यो क्लज नराखिकन लगानीको निम्ति सहज बनाउनु, जसले सक्छ त्यसलाई लगानी गर्न सहज बनाउनु पर्यो नि। सक्नेलाई प्रतिबन्ध लगाइदिएपछि वा अप्ठ्यारो बनाएपछि वास्तवमा चाहिँ यो अर्थ प्रणाली चलायमान भएर अगाडि बढ्न सक्दैन, रोजगारी सिर्जना गर्न पनि सकिँदैन।
ब्याङ्कको सिइओहरूको बन्ने छ। यदि दुई कार्यकाल फिक्स गरेको छ भने फेरि त्यसमा एउटा 6 महिनाको कुलिङ पिरियड पछि फेरि बन्न पाउने त्यो प्रावधान हट्नुपर्छ। किनकि बारम्बार एउटै भने त्यसो भए त 10-15 जना सिइओकै बिचमा यो कार्टेलिङ चलिराखेको हुन्छ। दुई टर्म यो ब्याङ्कमा बस्ने, त्यसपछि 6 महिना बस्ने, पछि अर्को ब्याङ्कमा फेरि जाने। त्यसले के हुन्छ भने कुनै पनि व्यक्ति लामो समय भएपछि त्यहाँबाट आफै एउटा कार्टेलिङ सुरु हुन्छ। त्यो पद लामो समयको पद आफैमा कार्टेलिङ हो। चेन्ज भइराख्यो भने मान्छेले काम पनि गर्छ र उसँग मान्छे डराउँछ। अन्त जब लामो समय जान्छ त उसैसँग गलत डिल गर्न थाल्छ। त्यसै कारणले एकचोटि मलाई लाग्छ कि सरकारले श्वेत पत्र जारी गरोस् कि कर्जा अहिलेसम्म कति प्रवाह भएछ। मैले बुझ्दाखेरि 47 खरब जति कर्जा प्रवाह भएछ। 47 खरब प्रवाह कुन सेक्टरमा भएछ, त्यसले देशको इकोनोमीमा कति साइज बढाएको छ, त्यसले इकोनोमी त्यसको आउटपुट कति आइरहेछ र खराब कर्जाको नाउँमा जुन अरू देशमा पनि छ कि आफ्नो आसेपासेबाट ऋण लिने र सरकारले ऋण माफ गरिदिने।